तपाईले आफ्नो कम्प्युटर भित्र रहेको हार्ड डिस्क ड्राइभलाई कसरी हाइड र त्यस्तै गरिकन कसरी अनहाइड गर्न सक्नुहुन्छ भन्ने बारेमा आज म विषयवस्तु लिएर उपस्थित भएको छु। हाम्रो कम्प्युटरमा हार्ड ड्राइभ हुन्छ भन्ने कुरा त सबै मित्रहरूलाई थाहा छ। अब चाहिँ हाम्रो हार्ड ड्राइभको क्यापेसिटी फरक फरक अनुसारले हुन्छ। जस्तै कुनै कम्प्युटरमा 500 जीबीको हार्ड डिस्क हुन्छ भने कसैको कम्प्युटरमा 1 टिबीको हार्ड डिस्क हुन सक्छ। अब तपाईले आफ्नो हार्ड डिस्कको क्यापेसिटी अनुसारले तपाईले आफ्नो हार्ड डिस्कलाई पार्टिसन गर्न सक्नुहुन्छ। तपाईको कम्प्युटरमा रहेको हार्ड डिस्कलाई तपाईले दुई पार्टिसन गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यदि तपाईले तीनवटा पार्टिसन गर्नुभएको छ भने तपाईको कम्प्युटरमा तीनवटा हार्ड ड्राइभहरू तपाईले हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ यो भिडियोमा तपाईहरुलाई म चाहिँ आफ्नो कम्प्युटरमा रहेको हार्ड ड्राइभलाई कसरी हाइड गर्न सक्नुहुन्छ, त्यस्तै गरिकन कसरी अनहाइड गर्न सक्नुहुन्छ भन्ने बारेमा आज म यो भिडियोमा देखाउन गइरहेको छु। अहिले तपाईहरुले ओनिक कम्प्युटर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। नमस्ते, म ओनिक यहाँहरूलाई यो च्यानलमा हार्दिक स्वागत गर्दछु। यदि तपाई टेक्नोलोजीमा इन्ट्रेस्ट राख्नुहुन्छ भने यो च्यानललाई अवश्य नै भिजिट गर्नुहोला, किन भन्दा यो च्यानलमा तपाईले इन्टरनेट, मोबाइल र कम्प्युटर सम्बन्धी विभिन्न प्रकारका ट्युटोरियल भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। नौला तथा ताजा भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अहिले म आफ्नो कम्प्युटरको डेस्कटपमा छु र म आफ्नो कम्प्युटरमा तपाईहरुलाई एउटा ड्राइभ हाइड गरेर र त्यस्तै गरिकन अनहाइड गरेर देखाउन गइरहेको छु। त्यसको लागि म माई कम्प्युटरमा जान्छु। यहाँ तपाईहरुले मेरो कम्प्युटरमा तीनवटा ड्राइभ हेर्न सक्नुहुन्छ। सी ड्राइभ, सी ड्राइभमा चाहिँ सिस्टम फाइलहरू रहेका छन्। त्यस्तै गरिकन यो सी ड्राइभको नेम चाहिँ मैले विन्डोज राखेको छु। त्यस्तै गरिकन डी ड्राइभ, डी ड्राइभमा चाहिँ मेरो फाइलहरू छन्। त्यस्तै गरिकन डी ड्राइभको नाम चाहिँ मैले ओनिक राखेको छु। त्यस्तै गरिकन तेस्रो ड्राइभ ई ड्राइभ हो र यो ड्राइभको नेम चाहिँ मैले my backup राखेको छु र यसमा चाहिँ मेरो फाइलहरू रहेको छ। अब चाहिँ म यो ई ड्राइभलाई हाइड गर्न गइरहेको छु। अब ई ड्राइभलाई हाइड गर्नको लागि यहाँ डेस्कटपमा तपाईले कम्प्युटर भनेर एउटा आइकन हेर्न सक्नुहुन्छ, त्यसमा राइट क्लिक गर्नुहोला र त्यस्तै गरिकन म्यानेज अप्सन हेर्नुहुन्छ, म्यानेज अप्सनमा क्लिक गर्नुहोला। यहाँ लेफ्ट साइडमा तपाईले विभिन्न प्रकारका सेटिङहरू हेर्न सक्नुहुन्छ। यहाँ तपाईले स्टोरेज सेटिङ हेर्न सक्नुहुन्छ र स्टोरेज सेटिङ अन्तर्गत तपाईले यहाँ डिस्क म्यानेजमेन्ट हेर्न सक्नुहुन्छ। यो अप्सनमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन यहाँ चाहिँ तपाईको कम्प्युटरभित्र रहेका हार्ड डिस्कहरू तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ चाहिँ मेरो कम्प्युटरभित्र रहेको ड्राइभहरू तपाईले हेर्न सक्नुहुन्छ। विन्डोज सी ड्राइभ, त्यस्तै गरिकन डी ड्राइभ ओनिक र त्यस्तै गरिकन ई ड्राइभ my backup. अब यहाँ चाहिँ तपाईले सी ड्राइभ यहाँ हेर्न सक्नुहुन्छ विन्डोज, त्यस्तै गरिकन डी ड्राइभ हेर्न सक्नुहुन्छ ओनिक, त्यस्तै गरिकन यहाँ ई ड्राइभ हेर्न सक्नुहुन्छ my backup. अब चाहिँ यो ई ड्राइभलाई म चाहिँ हाइड गर्न गइरहेको छु, त्यसकारणले ई ड्राइभलाई सेलेक्ट गर्नुहोला र सेलेक्ट गरिसकेपछि यो ई ड्राइभमाथि राइट क्लिक गर्नुहोला र त्यसपछि तपाईले यहाँ अप्सन हेर्न सक्नुहुन्छ change drive letter and path, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब ई ड्राइभ यहाँ सेलेक्ट गरिएको छ। त्यस्तै गरिकन यहाँ तपाईले एड, चेन्ज र रिमुभ बटन हेर्न सक्नुहुन्छ। रिमुभ बटनमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ चाहिँ एउटा पपअप म्यासेज आएको छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। Some programs that rely on drive letter might not run correctly, are you sure you want to remove this drive letter? Yes गरिदिनुस्, किनभने सिस्टम फाइलहरू त मेरो सीमा छ, त्यसकारणले यो सिस्टम फाइलको बारेमा सोधिरहेको छ, त्यसकारणले यहाँ चाहिँ यस गरिदिनुस्। अब चाहिँ तपाईले यहाँ चाहिँ त्यसपछि फेरि चाहिँ कम्प्युटर आइकनमा क्लिक गर्नुहोला र त्यस्तै गरिकन यहाँ अब तपाईले सी ड्राइभ र त्यस्तै गरिकन डी ड्राइभ हेर्न सक्नुहुन्छ र ई ड्राइभ चाहिँ अहिले हाइड भइसकेको छ। यसरी तपाईले केही हदसम्म आफ्नो फाइललाई पर्सनलाइज गर्न सक्नुहुन्छ। अहिले चाहिँ ई ड्राइभ हाइड भइसकेको छ। अब यो ई ड्राइभलाई अनहाइड गर्नको लागि फेरि हामी यहाँ आउँछौँ। फेरि चाहिँ यहाँ कम्प्युटरको आइकनमा राइट क्लिक गर्छौँ, म्यानेजमा क्लिक गर्छौँ। त्यस्तै गरिकन यहाँ डिस्क म्यानेजमेन्ट हामी छान्छौँ। त्यस्तै गरिकन यहाँ तपाईले सी ड्राइभ हेर्न सक्नुहुन्छ, डी ड्राइभ हेर्न सक्नुहुन्छ र त्यस्तै गरिकन यहाँ चाहिँ ड्राइभको नाम यहाँ दिएको छैन, यहाँ my backup चाहिँ मात्र लेखिएको छ। यसमाथि राइट क्लिक गर्नुहोला र फेरि चेन्ज ड्राइभ लेटर एन्ड पाथमा यहाँ चाहिँ जानुहोला। Change drive letter and path यसमा क्लिक गर्नुहोला र त्यस्तै गरिकन अब यहाँ एड भनिएको छ, एड गर्नुहोला। यो बटन यहाँ एड बटन हेर्न सक्नुहुन्छ, यो एड बटनमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब यहाँ ड्राइभ छान्नुहोला। मैले चाहिँ ई ड्राइभलाई हाइड गरेको थिएँ, त्यस्तै अब चाहिँ ई ड्राइभलाई म अनहाइड गर्न गइरहेको छु। यहाँ म ई ड्राइभ छान्छु र त्यस्तै गरिकन यहाँ ओके गर्छु। अब यहाँ तपाईले यो my ब्याकअपमा ड्राइभ ई पनि लेखेर आएको छ। अब फेरि चाहिँ यसलाई हामी क्लोज गरौँ। त्यस्तै गरिकन अब हामी माई कम्प्युटरलाई खोल्छौँ। खोलिसकेपछि अब तपाईले यहाँ चाहिँ आफ्नो ड्राइभ हेर्न सक्नुहुन्छ। यसरी मित्रहरू तपाईले आफ्नो कम्प्युटरभित्र रहेको ड्राइभलाई हाइड गर्न सक्नुहुन्छ, त्यस्तै गरिकन अनहाइड पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अब चाहिँ तपाईहरूलाई मैले आफ्नो कम्प्युटरभित्र रहेको फोल्डर र फाइललाई कसरी हाइड गर्ने र अनहाइड गर्ने त्यो पनि देखाउन गइरहेको छु। त्यसको लागि यहाँ चाहिँ माई कम्प्युटरमा क्लिक गर्नुहोला। अब म डी ड्राइभ खोल्न गइरहेको छु। यो डी ड्राइभमा तपाईले विभिन्न प्रकारका फोल्डरहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले फर्मेट फ्याक्ट्री एउटा फोल्डर रहेको छ। यो फोल्डरलाई म चाहिँ हाइड गर्न गइरहेको छु। हाइड गर्नको लागि यसमाथि राइट क्लिक गर्नुहोला। त्यस्तै गरिकन प्रोपर्टिजमा जानुहोला। यहाँ चाहिँ प्रोपर्टिजमा जानुहोला र क्लिक गर्नुहोला। त्यस्तै गरिकन अब यहाँ चाहिँ तपाईले त्यसपछि यहाँ तपाईले दुईटा एट्रिब्युट्सहरू हेर्न सक्नुहुन्छ। दोस्रो एट्रिब्युट्सलाई चेक गर्नु, हिडेन भनेर यहाँ लेखिएको छ, यसलाई चेक गर्नुहोला। चेक गरिसकेपछि अब यहाँ एप्लाई बटन रहेको छ, एप्लाई बटनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ चाहिँ दुईटा अप्सन दिएको छ, पहिलो अप्सनलाई छान्नुहोला। यहाँ तपाईले दुईटा अप्सनहरू हेर्न सक्नुहुन्छ। Apply changes to this folder only पहिलो अप्सनलाई छान्नुहोला र त्यसपछि ओके गर्नुहोला। अब यहाँ ओके बटनमा क्लिक गर्नुहोला। अहिले तपाईले फर्मेट फ्याक्ट्री फोल्डर हेर्न सक्नुहुन्न, किनभने त्यो फोल्डरलाई मैले हाइड गरिदिएको छु। अब त्यो फोल्डरलाई अनहाइड गर्नको लागि चाहिँ अब चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यहाँ तपाईले एउटा अर्गनाइज भनेर एउटा अप्सन हेर्न सक्नुहुन्छ र त्यसको छेउमा यहाँ चाहिँ ड्रप डाउन बटन हेर्न सक्नुहुन्छ। यो ड्रप डाउन बटनमा क्लिक गर्नुहोला र त्यस्तै गरिकन अप्सनहरूमध्ये फोल्डर एन्ड सर्च अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि अब यहाँ तपाईले तीनवटा ट्याबहरू हेर्न सक्नुहुन्छ, जेनरल, भ्यू र सर्च। अब दोस्रो ट्याब भ्यूमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन यहाँ चाहिँ तपाईले don't show hidden file, folder or drive हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ दोस्रोमा show hidden files, folders and drive यहाँ हेर्न सक्नुहुन्छ। यहाँ दोस्रो अप्सन छान्छौँ, यो दोस्रो अप्सनलाई छान्छौँ हामी, यसमा क्लिक गरौँ र त्यस्तै गरिकन एप्लाई गरौँ र ओके गरौँ। अब यहाँ तपाईले यहाँ फर्मेट फ्याक्ट्री फोल्डर यहाँ तपाईले हेर्न सक्नुहुन्छ। अब यसलाई अनहाइड गर्नको लागि यसमाथि राइट क्लिक गर्नुहोला र त्यस्तै गरिकन यहाँ चाहिँ प्रोपर्टिजमा जानुहोला। त्यसपछि तपाईले यहाँ एट्रिब्युटमा गएर यो हिडेन बटन चेक भएको छ, यसलाई अनचेक गरौँ, क्लिक गर्नुहोला र त्यस्तै गरिकन यहाँ एप्लाई बटनमा क्लिक गर्नुहोला र त्यसपछि दुईटा अप्सन मध्ये यहाँ पहिलो अप्सनलाई छान्नुहोला र ओके गर्नुहोला। यसलाई पनि ओके गरौँ। यहाँ चाहिँ तपाईले आफ्नो फर्मेट फ्याक्ट्री फोल्डर पाउन सक्नुहुन्छ। त्यस्तै गरिकन यदि तपाईले हाइड गरेको फाइलहरू यहाँ देखा नपरोस् भन्ने चाहनुहुन्छ भने तपाई यहाँ अर्गनाइजमा गएर त्यसपछि फोल्डर एन्ड सर्च अप्सनमा गएर दोस्रो ट्याब भ्यूमा गएर तपाईले यहाँ चाहिँ रिस्टोर डिफल्ट गर्न सक्नुहुन्छ। यसरी रिस्टोर डिफल्टमा क्लिक गर्दाखेरि तपाईले जुनै पनि फोल्डर हाइड गर्नुभएको छ त्यो हाइड भएको फोल्डर चाहिँ ड्राइभमा देखा पर्दैन। यसरी गरेर एप्लाई गर्नुहोला, ओके गर्नुहोला। यस्तै गरिकन अब चाहिँ तपाईहरूलाई एउटा कुरा अझ पनि म देखाउन गइरहेको छु। जस्तै यो डेस्कटपमा धेरै प्रकारका फाइल र फोल्डरहरू रहेका छन्। यो फोल्डरहरूलाई हाइड गर्नको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि डेस्कटपमा राइट क्लिक गर्नुहोला र त्यस्तै गरिकन यहाँ चाहिँ भ्यू अप्सन हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले आइकनलाई लार्ज गर्न सक्नुहुन्छ, मिडियम गर्न सक्नुहुन्छ, स्मल आइकन बनाउन सक्नुहुन्छ, अटो एरेन्ज आइकन गर्न सक्नुहुन्छ। यहाँ तपाईले सो डेस्कटप आइकन हेर्न सक्नुहुन्छ जसमा टिक लागेको छ। यो टिक हटाउँदाखेरि तपाईले डेस्कटपमा कुनै प्रकारको आइकनहरू हेर्न सक्नुहुन्न। अब चाहिँ तपाईले डेस्कटपमा कुनै पनि प्रकारको आइकनहरू हेर्नुहुन्न, सबै आइकनहरू हाइड गरिएको छ। अब यी आइकनहरूलाई अनहाइड गर्नको लागि राइट क्लिक गर्नुहोला र भ्यूमा गएर फेरि चाहिँ यहाँ तपाईले सो डेस्कटप आइकनमा टिक लगाउनुहोला।
र फेरि यसरी तपाईले आफ्नो डेस्कटपमा रहेका सबै आइकनहरू ब्याक पाउन सक्नुहुन्छ। यसरी डेस्कटपमा रहेका आइकनलाई पनि तपाईले हाइड र अनहाइड गर्न सक्नुहुन्छ। हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईको लागि हेल्पफुल छ भने यो भिडियोलाई लाइक र शेयर गर्नुहोला। त्यस्तै गरिकन जाँदा जाँदै तपाईहरूलाई एउटा अनुरोध गर्दछु, यदि नेपाली टेक भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानलको लोगोमा क्लिक गरेर यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, बाई बाई, जय नेपाल।